सकल आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण म हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो दुईटै किडनी फेल भएको हुनुको कारणले सम्पूर्णले आमा दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु हुन, किडनी फेर्नको लागि सहयोग चाहिएको हुनाले सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। सबैले दसौँ जोडी नमस्कार गर्न चाहन्छु।
आफ्नो श्रीमानको भनौँ न विदेशमा चाहिँ ल दुइटै मृगौला फेल भयो अरे भन्ने खालको खबर सुन्दाखेरि होइन, त्यो अवस्था चाहिँ तपाईँले भनौँ न कहाँबाट कसरी थाहा पाउनुभयो?
बुढोले फोन गरेको।
उहाँले के भिडियो कल गरेर अथवा फोन गरेर भन्नुभयो?
फोन आफै फोन गर्नुभएको।
घरको अवस्था त मेरो सबै नाजुक छ, केही छैन, जग्गा जमिन मेरो नाममा एक थोक पनि छैन, अब सक्ने अवस्थै छैन। त्यही भएर मेरो यो सबै दाजुभाइ तथा आमा बुवा दिदीबहिनीहरूसँग सहयोग गर्न अपिल गर्दछु।
अहिले यहाँ दिदी अलिकति छटपटाइरहनु भएको छ होइन, डाक्टरसँग परामर्श लिनुभयो?
चेक गर्दैछ, अब हुन्छ भन्दैछ, अब क्रसमा के हुन्छ थाहा छैन।
चेक चाहिँ गर्नुभएको छ?
अरू चेक चाहिँ सक्यो, लास्टमा क्रसमा बाँकी छ अझै।
अरू नर्मल उसमा चाहिँ हुन्छ भन्नुभएको छ?
अरू त सबै हुन्छ भने।
के छ बालबच्चाहरू के कस्तो छ दिदी?
बालबच्चाहरू त पढ्दैछ घरमा तिनवटा।
कतिजना हो नि?
प्रोसेस मेरो चेक हुँदैछ, चेक भएर सबै चेक भएर मैले वहीँ हस्पिटल जिम्मा गरेको छ मेरो सब रिपोर्टहरू।
कुन हस्पिटलमा नेपालमा चाहिँ?
यो मानव प्रत्यारोपण हस्पिटल भक्तपुरमा, सही धर्म मानव प्रत्यारोपण केन्द्र हस्पिटलमा।
ए, कति लाग्ने रहेछ नि नेपालमा यो मृगौला प्रत्यारोपण गर्नको लागि चाहिँ?
फेर्नु चाहिँ मैले बाहिर बाहिर सुनेको हिसाबले चाहिँ 10, 15, 20 लाख जति पर्ने भन्ने कुरा सुनेको छु।
त गएर कति महिना पछाडि चाहिँ तपाईँलाई यो तपाईँको मृगौला फेल भएको भन्ने तपाईँले जानकारी पाउनुभयो?
मलाई 2-3 महिना पछाडि, 3 महिना।
2-3 महिना पछाडि। त्यसपछि तपाईँले काम गर्न सक्नु भएन, तपाईँ त्यो मृगौला फेल भयो भन्ने थाहा पाइसकेपछि तपाईँ नेपाल आउनु भएन।
हजुर।
दर्शकवृन्द नमस्कार, म सुमन मोक्तान र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दाई र दिदी हुनुहुन्छ। उहाँ दाई वैदेशिक रोजगारमा पुग्नुभयो र फेरि वैदेशिक रोजगारबाट चाहिँ उहाँलाई उता पुगेर जो मेडिकल गर्यो अथवा उहाँ गइसकेपछि चाहिँ उहाँलाई एक किसिमको भनौँ न रोग अथवा उहाँको मृगौला चाहिँ ड्यामेज भएको भन्ने खबर उहाँले पाउनुभयो र उहाँ अहिले सकुशल नेपाल आइसक्नु भएको छ। उहाँ सकुशल नेपाल आइसके पनि उहाँको मृगौला उपचारको लागि अथवा मृगौला फेर्नका लागि अहिले उहाँलाई आर्थिक अभाव भएको छ। यी समग्र विषय उहाँ कसरी विदेश पुग्नुभयो, उहाँ के के भयो भन्ने विषयहरू हामी उहाँकै मुखबाट सुन्नेछौँ। म उहाँलाई सबभन्दा पहिले स्वागत गर्छु। दाइ नमस्ते।
नमस्कार, मेरो नाम चेजेन दोर्जी बल, घर मेरो मरिन गाउँपालिका 1 बेतपानी।
घर चाहिँ कता तपाईँको? अनि विदेश जानुभएको चाहिँ कति भयो?
विदेश गएको म मङ्सिरमा गएको।
यो भनेपछि गएको मङ्सिरमा होइन?
हजुर।
ए, कुन देश जानुभयो नि तपाईँ?
क्रोएसिया।
क्रोएसियामा।
हजुर।
ए, क्रोएसिया जस्तो देशमा लागत धेरै लाग्यो होला होइन?
6-7 लाख।
6-7 लाख।
हजुर।
अनि उता गएर कति महिना पछाडि चाहिँ तपाईँलाई यो तपाईँको मृगौला फेल भएको भन्ने तपाईँले जानकारी पाउनुभयो?
मलाई 2-3 महिना पछाडि, 3 महिना।
2-3 महिना पछाडि।
हजुर।
त्यसपछि तपाईँले काम गर्न सक्नु भएन, तपाईँ त्यो मृगौला फेल भयो भन्ने थाहा पाइसकेपछि तपाईँ नेपाल आउनु भएन।
हजुर।
जस्तै विदेशमा गइसकेपछि त्यस्तो केही समस्या भयो भने चाहिँ विदेशबाट नेपालमा ल्याउनका लागि चाहिँ विभिन्न किसिमका समस्याहरू हुन्छन् होइन? तपाईँ त सजिलै आउनु भएको छ, यसमा तपाईँलाई पठाउने चाहिँ तपाईँलाई यो नेपाल ल्याउनका लागि कसले पहल गर्नुभयो?
मेरो आफ्नै भेनाले।
ए, भेना चाहिँ के मेन पावर व्यवसाय नै हो कि कस्तो?
मेन पावर व्यवसाय। हजुर।
ए, कुन मेन पावरबाट जानुभयो तपाईँ?
मेन पावरको नाम चाहिँ मलाई थाहा छैन, आफ्नै भेनाले पठाएको।
ए
भेनाले अब 6-7 लाख पठाएको, अब भेनाले नै मलाई रिटर्न गराएको यहाँ, आफ्नै भेनाले निकालिदिएको।
ए अनि सहज रूपमै तपाईँ नेपाल आउनुभयो।
हजुर।
ओके, थप कुराकानी हामी गर्दै जान्छौँ। यतापट्टि दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ उहाँको श्रीमती? ए, हजुरको चाहिँ शुभ नाम? हजुर, कुमारी जिम्बा।
मेरो कुमारी जिम्बा,
कति साल हुनुभयो नि तपाईँहरू बिहे गर्नुभयो?
16 वर्ष।
16 वर्ष। उहाँ अहिले भनौँ न एक किसिमको इमोसनल रूपमा उहाँ होइन आँखाबाट आँसु झारिरहनु भएको छ। श्रीमानको दुइटै मृगौला फेल भएको कुराले उहाँ विक्षिप्त हुनुहुन्छ। यो अवस्थामा हामी उहाँलाई धेरै प्रश्नहरू त सोध्न चाहन्नौँ, तर पनि केही सोध्नुपर्ने प्रश्नहरू सोध्नेछौँ। अनि अहिले चाहिँ दाइ अब यो तपाईँको मृगौला त अब दुइटै फेल भइसकेपछि अनि त्यहाँ त फेर्नुपर्ने नै होला होइन? के छ तपाईँ अब यो प्रोसेस चाहिँ के भइरहेछ?
प्रोसेस मेरो चेक हुँदैछ, चेक भएर सबै चेक भएर मैले वहीँ हस्पिटल जिम्मा गरेको छ मेरो सब रिपोर्टहरू।
कुन हस्पिटलमा नेपालमा चाहिँ?
यो मानव प्रत्यारोपण हस्पिटल भक्तपुरमा, सही धर्म मानव प्रत्यारोपण केन्द्र हस्पिटलमा।
ए कति लाग्ने रहेछ नि नेपालमा यो मृगौला प्रत्यारोपण गर्नको लागि चाहिँ?
फेर्नु चाहिँ मैले बाहिर बाहिर सुनेको हिसाबले चाहिँ 10, 15, 20 लाख जति पर्ने भन्ने कुरा सुनेको छु। मेन डाक्टरसँग चाहिँ मेरो सम्बन्धित कुरा चाहिँ भएको छैन यति पर्छ भन्ने चाहिँ। बाहिर बाहिर फेर्नेहरू पहिला फेर्नेहरू साथीहरू चाहिँ त्यो कुरा सुनेको छु मैले।
भनेपछि तपाईँलाई 15 देखि 20 लाखको आवश्यकता पर्यो होइन?
20 लाखसम्म हजुर।
के छ त घरको अवस्था? यसरी यो मृगौला फेर्नका लागि खर्च जुटाउने कति के कस्तो छ अवस्था?
घरको अवस्था त मेरो सबै नाजुक छ, केही छैन, जग्गा जमिन मेरो नाममा एक थोक पनि छैन, अब सक्ने अवस्थै छैन। त्यही भएर मेरो यो सबै दाजुभाइ तथा आमा बुवा दिदीबहिनीहरूसँग सहयोग गर्न अपिल गर्दछु।
अहिले यहाँ दिदी अलिकति छटपटाइरहनु भएको छ होइन? तपाईँले मृगौला चाहिँ कसले, उहाँ दिदीले दिनु भन्नुभयो कि के हो?
हजुर, मेरो श्रीमतीले।
श्रीमतीले।
हजुर।
दिदी तपाईँ एउटा महान नारी हुनुहुन्छ होइन? आफ्नै श्रीमानको लागि मृगौला दिँदै हुनुहुन्छ होइन? यो शब्द त बयान गरेरै सकिन्न। के छ त अनि तपाईँको मृगौला चाहिँ उहाँसँग म्याच हुने अवस्था छ कि के छ? डाक्टरसँग परामर्श लिनुभयो?
चेक गर्दैछ, अब हुन्छ भन्दैछ, अब क्रसमा के हुन्छ थाहा छैन।
चेक चाहिँ गर्नुभएको छ?
अरू चेक चाहिँ सक्यो, लास्टमा क्रसमा बाँकी छ अझै।
अरू नर्मल उसमा चाहिँ हुन्छ भन्नुभएको छ?
अरू त सबै हुन्छ भने।
के छ बालबच्चाहरू के कस्तो छ दिदी?
बालबच्चाहरू त पढ्दैछ घरमा।
कतिजना हो नि?
तिनवटा, दुईवटा छोरा एउटा छोरी।
तिनवटा। ए कति कतिमा पढ्दैछ?
ठुलो चाहिँ 9 पढेछ, छोरीले 7मा, कान्छोले 5।
जस्तै यो भनेको एउटा कसैले सोच्नै नसकेको विषय हो होइन? सोच्नै नसक्ने अवस्था। जब तपाईँले चाहिँ आफ्नो श्रीमानको भनौँ न विदेशमा चाहिँ ल दुइटै मृगौला फेल भयो अरे भन्ने खालको खबर सुन्दाखेरि होइन, त्यो अवस्था चाहिँ तपाईँले भनौँ न कहाँबाट कसरी थाहा पाउनुभयो?
बुढोले फोन गरेको।
उहाँले के भिडियो कल गरेर अथवा फोन गरेर भन्नुभयो?
फोन आफै फोन गर्नुभएको।
तपाईँ अहिले यति धेरै विक्षिप्त भएर रोइरहनु भएको छ होइन? अब त्यो अवस्था झन् होइन कस्तो भयो होला भनेर कसैले कल्पना गर्नै सकिँदैन होइन? दाइ तपाईँलाई चाहिँ जस्तै आफ्नो मृगौला फेल भयो है, मेरो यस्तो डक्टरले यस्तो भयो अरे भन्दाखेरि होइन, तपाईँको दिमागमा चाहिँ के आयो त्यतिखेर?
के आउनु अब दिमागमा के आउनु, त्यो अब सिद्धियो, अब त्योभन्दा उपाय के छैन जस्तो लाग्थ्यो। इन्जिनै अब सिद्धिएपछि के गर्नु, दिमाग के त्यस्तै लाग्थ्यो।
है अब म के गर्ने भन्ने खालको घरको परिवारको याद आयो होला होइन?
अब विदेशमा 2-3 महिना त्यत्तिकै बसेको थियो, त्यो रोइ रोइ।
तपाईँ त्यो मृगौला फेल भएको भन्ने थाहा पाइसकेपछि कति भयो बस्नुभयो विदेशमा?
लगभग हस्पिटलमै 4 दिन भर्ना भएर बस्यो।
ए घर
त्यहाँदेखि 5 दिन 6 दिन दिनमा डाइरेक्ट नेपाल आएको, फेनाले निकाल्यो।
जस्तै दिदी जुन अब बालबालिका आफ्नो सन्तानहरू छ, अब कुनै त ठुलो रहेछ होइन, कति ठुलो त कति 13 वर्षको, अब उहाँहरूले पनि यो विषय त थाहा पाइसक्यो होला होइन, बुवालाई चाहिँ यस्तो मृगौला फेल भइसकेको छ मेरो बुवाको भन्ने कुरा, उहाँहरू चाहिँ कस्तो रियाक्सन छ अब बालबालिकाहरू चाहिँ?
13 वर्षको। उनीहरू त बच्चै छैन अचम्म त, के गर्नु, हुरै छ।
उहाँहरू खासै उ गर्नुहुन्न। अब तपाईँले चाहिँ के सोच्नु भएको छ त दिदी? अब यो जस्तो भनौँ न तपाईँले त दिन लाग्नु भएको छ होइन, अब यो मृगौला हुन त एउटा मृगौलाले चाहिँ अब मान्छे बाँच्न सकिन्छ भन्ने छ होइन, बाँची पनि रहेछन् होइन, तपाईँले दिन लागेको छ।
मैले
तपाईँ एउटा अरू भनौँ न, अरू श्रीमतीको लागि अथवा अरू जो महिलाहरू हुनुहुन्छ उहाँको लागि एउटा उदाहरण पनि बन्दै हुनुहुन्छ कि आफ्नो प्राणभन्दा प्यारो होइन, एउटा सात फेरा चाहिँ उ गरेर साँच्ची सात फेरा लाएर साँच्ची राखेर बिहे गरेको भनिन्छ नेपाली समाजमा होइन। आफ्नो श्रीमानलाई आफ्नो मृगौला नै दिँदै हुनुहुन्छ। यो निर्णय चाहिँ कसरी लिनुभयो तपाईँले?
निर्णय त अब त के गर्नु, आफै दिनु बचाउनु पर्छ भन्यो भयो।
के त्यस्तो भनौँ न, यो जस्तै मृगौला खोजिरहँदाखेरि चाहिँ म आफै दिन्छु भन्नुभएको सुरुमा,
अब खोज्दा पाउँदैन, के गर्नु होइन, अब खोज्दा पाउँदैन अनि आफू दिनै पर्यो, बचाउनु पर्यो।
म आफै दिन्छु बरु त्यो के अरे चेन्ज गर्नको लागि पैसाको चाहिँ जरुरत पऱ्यो होइन दिदी?
पैसाको जरुरी छ। दिदीबहिनीले अलिअलि दिएको अस्ति चेक गर्दा सिद्धिसक्यो, 2 लाख बढी नै
2-3 लाख चाहिँ सकिसक्यो
सकिसक्यो। अहिले चेक गर्दा मात्रै
भनेपछि त अब 15-20 लाख उसमै अब चेन्ज गर्नै जाने भयो, फेरि त्यस पछाडि पनि खर्च होला भनेर 20 देखि 25 लाख जाने रहेछ होइन?
त्यति नै होला, खै त्यस्तो हुन्छ होला। पैसा आफूसँग छैन, के गर्नु।
के भन्नुहुन्छ जस्तै तपाईँको नजिकका जो हुनुहुन्छ नि आफ्नो दिदीबहिनीहरू, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
उनीहरूले अलि दिएको अनि उनीहरूले दिएको 2 लाख 2.5 लाख जति अस्ति नै त्यो दुईजनाको चेक गरेर गरेर सिद्धिसक्यो। अब के गर्नु, कताबाट फेर्नु त्यो।
तपाईँ चाहिँ काम केही गर्नुहुन्छ कि के गर्नुहुन्छ?
खेती किसान गर्ने अलिअलि। अहिले एक महिना भइसक्यो काठमाडौँ आएको, बच्चाहरू मात्रै छ घरमा,
ए भनेपछि तपाईँहरू गाउँमै बस्नुहुन्छ?
गाउँमै बस्छ।
ओके, अब हामीले पनि अब यो भिडियो मार्फत चाहिँ होइन तपाईँहरूलाई उहाँ दाइको चाहिँ मृगौला फेर्नका लागि होइन जति सक्दो धेरै रकम जुटोस् भन्ने चाहन्छौँ। तपाईँ चाहिँ यो सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने जो दर्शक हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी अपिल गर्न चाहनुहुन्छ?
खै के गर्नु, आफूले भएकोसम्म गरिसक्यो, अब छैन के गर्नु। आफू
भनेपछि जो सहयोगी मनहरू हुनुहुन्छ यदि चाहनुहुन्छ भने सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
सबैको मन छ भने अलिअलि सहयोग गरिदिनु भनेर चाहन्छ।
मृगौला त तपाईँले दिने भएको होइन।
दिए पनि खर्च लाग्छ, के गर्नु, किन्नु जान सक्दै सक्दैन।
दाइ तपाईँ चाहिँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण म हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो दुईटै किडनी फेल भएको हुनुको कारणले सम्पूर्णले आमा दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु हुन, किडनी फेर्नको लागि सहयोग चाहिएको हुनाले सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। सबैलाई दसौँमा जोडी नमस्कार गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरूले उहाँको अवस्था त देखि नै सक्नुभयो। हामी पनि तपाईँहरूलाई के भन्न चाहन्छौँ भने यदि थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै एक एक रुपियाँ मिलेर उहाँको मृगौला चाहिँ फेर्नका लागि हामी रकम जुटाउन सक्छौँ। उहाँको मृगौला उहाँकै श्रीमतीले दिने भएको छ। उहाँलाई अहिले यो मृगौला फेर्नका लागि मात्रै खर्चको आवश्यकता भएको छ। हामी यो भिडियोमा उहाँको डिटेल, उहाँको कन्ट्याक्ट नम्बर अथवा उहाँको ब्याङ्क डिटेल, क्युआर जो माध्यम छ रकम जम्मा गर्न मिल्ने ती माध्यमहरू राखिदिनेछौँ। यदि तपाईँ पनि यो उहाँहरूलाई जति सक्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ र यदि तपाईँ सक्नुहुन्न भने पनि यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर ती सहयोगी मन, ती सहयोगी हातसम्म पुर्याउनु होला भन्दै हामी तपाईँहरूबाट ओझेल पर्न चाहन्छौँ। हस्त नमस्ते।